दाइलाई चाहिँ मेरो पोडकास्टमा स्वागत छ सुरुमा चाहिँ होइन।
धन्यवाद भाइ, धन्यवाद।
समय दिनुभयो होइन, व्यस्तता हुनुहुन्थ्यो होला र मैले दाइलाई वेट पनि गराएँ जस्तो लाग्यो सायद। मैले अलिकति अगाडि चाहिँ एकजना अर्को बहिनीको पनि मैले सुट लिइरहेको थिएँ, ठ्याक्कै त्यही भएर चाहिँ दाइसँग चाहिँ
अनि ठिक छ भाइ, अलिकति व्यस्तै भावनाले ठिक छ, केही
अनि सुरुवात चाहिँ अब खासमा म दाइसँग चाहिँ अब हामीले अब पहिलेदेखि दाइको सायद 2 अथवा 3 कार्यकाल होला यो क्रिकेट सङ्घ दाङको होइन दाइ।
ओहो।
त्यस कारणले गर्दाखेरि दाइलाई अब म क्रिकेटबाटै जोडेँ होइन, क्रिकेट सङ्घ दाङको चाहिँ अध्यक्ष हुनुहुन्छ होइन। अनि के छ दाइ अब क्रिकेट सङ्घ, अब हामी क्रिकेटको अवस्था दाङको अब महिला पुरुषहरू सबै क्रिकेट सङ्घले नै हेरिरहेको छ होइन। यहाँको कतिपय प्लेयरहरू अब नेसनलमा खेल्ने भइसकेको छ होइन। त्यसको विषयमा चाहिँ अलिकति त्यहीबाट चाहिँ सुरुवात गरौँ न दाइ।
खास गरी क्रिकेटको अहिलेको अवस्था अत्यन्त राम्रो छ। यो अहिले राष्ट्रलाई चिनाउने एउटा मात्रै माध्यम खेलकुद छ, त्यसमा पनि क्रिकेट चाहिँ एकदम अगाडि छ। अब दाङको कुरा गर्दा अब खास गरी म अध्यक्ष भइरहँदा केही क्रिकेट सङ्घमा समस्याहरू आए, सबैलाई थाहा छ। आइसिसीले हामीलाई प्रतिबन्ध गरेको थियो। अब गएको करिब 3 वर्ष जति मात्रै भयो फुकुवा भएको, त्यहीमा कोरोना आयो, त्यो बिचमा पनि हामीले काम गरिरहेछौँ। मेरो यो तेस्रो कार्यकाल हो, तर बिचमा यो केही समस्याहरूले गर्दाखेरि 1 वर्ष 1.5 वर्ष त्यस्तै हो। यो चाहिँ अहिले नयाँ विधानअनुसार मेरो पहिलो कार्यकाल हो अहिले क्रिकेट सङ्घमा। वास्तवमा म आइसकेपछि अहिले हाम्रो टिमले र पुराना दाईहरूको सहयोगले चाहिँ दाङको क्रिकेटको अवस्था अहिले एउटा राम्रो अवस्थामा पुगेको छ। अब म अध्यक्ष भइरहँदा खासमा एउटा छनौट गर्नुपर्ने थियो, त्यसको लागि हामीसँग एउटा मैदान पनि थिएन आफ्नो। त्यसपछि पद्मोदय स्कुलसँग एउटा सम्झौता गरेको थिएँ मैले। त्यो सम्झौताले केही 1-1.5 वर्ष जति गर्यो, त्यही पनि फेरि स्कुलमा डिस्टर्ब भयो भन्ने हिसाबले हामीलाई त्यहाँबाट चाहिँ खेल्न दिने अवस्था रहेन। त्यसपछि मसँग खासै केही अप्सन थिएन। अब ग्राउन्ड बिना त खेलाडी या क्रिकेट हुन सक्ने सम्भावना रहेन। त्यसपछि मसँग दुईवटा अप्सन थियो, एउटा लमैको क्रिकेट ग्राउन्ड अनि अर्को चाहिँ गुलेरियामा एउटा एकदम खोज टाइपको सम्भवै नहुने भनेर छोडेको अवस्थामा एउटा ठाउँ थियो, सानो खोल्सा जस्तो थियो। मैले प्राविधिकहरू लगेर त्यो मैदानलाई यसो हेरेँ। त्यसरी हेर्दाखेरि राष्ट्रिय स्तरको मैदान बनाउन सक्ने सम्भावना देखियो। त्यसपछि जिल्ला समन्वय समिति, त्यो बेला जिल्ला विकास समिति, त्यस्तै गरी सांसद कोषहरू, त्यो बेला अनिता दिदी, राजु खनाल दाईहरूको पैसाबाट सुरु गरेर अहिले राष्ट्रिय स्तरका दुईवटा प्रतियोगिता त्यहाँ गर्न सफल भइसक्यौँ हामी गुलेरियामा भने। लमैमा पनि त्यो बेला अत्यन्त अब त्यसलाई घडेरी बनाएर बेच्ने किसिमको कुराहरू आइसकेको थियो, निर्णय पनि भइसकेको थियो। ठ्याक्कै मेरो क्रिकेटको भाग्य भनौँ, मेरो पनि एउटा परिचित मान्छे घनश्याम दाई चाहिँ त्यसको नगर विकासको अध्यक्ष हुनुभयो। उहाँसँग समन्वय गरेर त्यसलाई अब आशै मारिसकेको ग्राउन्डलाई अगाडि बढाउनुपर्छ भनेर उहाँले ठुलो सहयोग गर्नुभयो। अहिले चाहिँ नेपालकै ठुलो र राम्रो एउटा सुविधा सम्पन्न मैदानको हिसाबमा चाहिँ लमैको क्रिकेट ग्राउन्ड गनिन्छ अहिले। त्यही भावनाले दाङमा चाहिँ दुईवटा ठुल्ठुला मैदानहरू बनाइयो। अहिले राष्ट्रिय स्तरका प्रतियोगिताहरू पनि आयोजना भइरहेछ, क्रिकेटहरू आयोजना भइरहेछ, खेलाडीहरू पनि विभिन्न खेलाडीहरू महिला पुरुष राम्रो खेलिरहनु भएको छ। अहिले एउटा अवसर, खेल्ने अवसर पनि पायो र आफ्नो प्रतिभालाई प्रस्फुटन गर्न उहाँहरूलाई चाहिँ एउटा स्पेस मिलेको छ। यद्यपि राज्यको लगानी जिरो छ। नेपाल क्रिकेट सङ्घ पनि भर्खरै अब प्रतिबन्धबाट फुकिएर एउटा फेजमा अगाडि बढ्दैछ। क्रिकेट सङ्घले पनि भौतिक संरचनाहरूभन्दा पनि खेलाडीहरूलाई एउटा अवसर दिने छनौटका कुराहरूमा बढी फोकस गर्छ। यद्यपि हामी दाङ जिल्लाको क्रिकेटबाट चाहिँ हामी सन्तुष्ट छौँ अहिले।
दाइसँग चाहिँ अब मैले खासमा यो म पनि फुटबलसँग जोडिरहेको छु कि दाइ होइन, अब
हो, भाइले धेरै राम्रो गर्नुभएको छ फुटबलमा पनि।
अनि जस्तो यो खेलकुद क्षेत्रमा चाहिँ लागिसकेपछि चाहिँ हुन्छ नि दाइ, अब हाम्रो नेपाल सरकारले स्थानीय सरकारहरूको सहयोगहरू त शून्य नै हो कि। मलाई कस्तो लाग्छ भन्दाखेरि सबैभन्दा ठुलो प्रब्लम भनेको के हो भन्दाखेरि खेलकुद क्षेत्रमा सरकारको लगानी नहुनु हो कि दाइ।
हो। हो।
हामीले भनौँ न अब दाइहरूको जस्तै आइसिसी जस्तै हाम्रो पनि अब फिफा अथवा एएफसीहरूबाट चाहिँ हामीले बजेटहरू आएको हुन्छ, त्यही बजेटहरूलाई म्यानेजमेन्ट गर्ने, त्यही बजेटहरूलाई चलाउने हो कि। नेपालमा नेपाल सरकारको कुनै लगानी नै हुँदैन कि। एउटा म्याक्सिमम् भनेको त्यही वर्षमा चाहिँ 50 लाखसम्मको बजेट देला, त्योभन्दा बढी केही पनि छैन कि।
हुँदैन।
अनि कसरी एउटा घरेलु लिगदेखि लिएर हरेक कुराहरू गतिविधि कसरी गर्न सकिन्छ, अझ त्यसमा अझ स्ट्रक्चरहरू पनि बनाउनु पऱ्यो, ग्राउन्डहरू मेन्टेन गर्नु पऱ्यो होइन।
छैन। ए
हरेक कुराहरू हुन्छ। अब अहिले त प्रशिक्षकहरूलाई अझ स्यालेरी दिने कुरादेखि लिएर होइन हरेक कुराहरू हुन्छ। अनि यो कुराहरूमा चाहिँ दाइ अब जस्तो स्थानीय सरकारहरूसँग कसरी कनेक्ट हुने अथवा स्थानीय सरकारहरूले चाहिँ हामीलाई खेलकुदमा चाहिँ कसरी लगानी गर्ला, यो चाहिँ केही सम्भावनाहरू छैन त? सधैँभरि हामी आफ्नै अब बाहिरकै डोनेसनमा चाहिँ भर पर्नुपर्ने हो कि?
यो खास गरी कस्तो भयो भने स्थानीय सरकारहरू पनि अब हुन त धेरै गर्नु भएको छ, अब नगरे नै त भन्न मिलेन, तर वास्तवमा प्रायोरिटी के हो भन्ने कुरालाई चाहिँ ध्यान दिइएन। विकास भनेको खास गरी विकास भनेको भौतिक संरचना निर्माण गर्नु, बाटो बनाउनु र जनतालाई यही गऱ्यौँ भनेर देखाउने कुराहरू मात्रै हो जस्तो चाहिँ स्थानीय सरकारहरूले या राज्यले बुझिया छ। सामाजिक विकास के हो भन्ने कुरातिर चाहिँ तपाईँको त्यतातिर चाहिँ तपाईँको सफ्टवेयरका कुराहरूमा चाहिँ ध्यान कति पनि गएन कि। वास्तवमा एउटा स्पोर्ट्सम्यानले, खेलाडीले समाजमा कति प्रभाव पार्छ या त्यो व्यक्ति एउटा कुलतमा फस्नबाट खेलकुदमा लागेर कसरी जोगिन्छ या उसको मानसिक शारीरिक विकास कसरी खेलकुदमा लागेर हुन्छ भन्ने कुराहरू अब हामीले उहाँहरूलाई बुझाउन जरुरी छ। वास्तवमा हामीबाट पनि कुनै कमजोरी रह्यो होला। अब जुन किसिमले समाज चलिरहेको थियो त्यही किसिमले उहाँहरू चल्नु भएको छ। अब हामी जस्तो युवाहरूले त्यो चिजमा चाहिँ अलिकति दबाब दिन जरुरी छ, तर दबाब नदिएको पनि होइन, हामी दिइरहेछौँ। तर कस्तो भने यो पुरानो शैलीबाट चलिरहेको जुन तरिका छ यसलाई तोड्न चाहिँ केही नयाँ नै हुनुपर्छ भन्ने किसिमले चाहिँ अब हामीले सोच्नुपर्ने जरुरी चाहिँ देख्छु म चाहिँ।
त्यो खेलकुद नबुझेका जनप्रतिनिधिहरू चाहिँ त्यो ठाउँमा पुगेर नै होला जस्तो लाग्छ कतिपय ठाउँहरूमा चाहिँ मलाई।
वास्तवमा अहिलेको हिसाबमा तपाईँ भन्नु न, अब खेलकुद नबुझिया त हुनुहुन्न होला। क्रिकेटले यत्रो सम्मान दिइरहेछ, तपाईँको वर्ल्ड कप क्वालिफाई खेल्ने भइसक्यो, एसिया कप भारत र पाकिस्तान जस्ता देशहरूसँग नेपाल खेल्दैछ, सानो कुरो त होइन नि त।
हो नि हो।
यो समाचार त उहाँहरूले पनि सुन्नुभएको छ। नेपालमै अब तपाईँको T20 world cup क्वालिफाईको गेमहरू हुँदैछ, त्यो त सानो कुरो त होइन नि त। एउटा वर्ल्ड कप जस्तो गेममा नेपाल खेल्न पाउनु, सम्भावना रहनु, एसिया कपमा नेपालले भारत पाकिस्तानसँग खेल्न पाउनु, तपाईँ आफै सोच्नुहोस् त, भारतलाई हामी कहीँ हराउन सक्छौँ? केही चिजमा हामीले भारतसँग कम्पिट गर्न सक्छौँ, तर क्रिकेटमा गर्दैछौँ त। त्यो चिजको लागि तयारी त गर्नुपर्ने हो, तर त्यो किसिमले चाहिँ सोचिया छैन वास्तवमा। यो चिजलाई चाहिँ हामी सम्पूर्ण खेल क्षेत्रका व्यक्तिहरू एक ठाउँमा बसेर गर्नुपर्ने जरुरी चाहिँ छ, अझै धक्का दिनुपर्ने जरुरी छ भाइ।
आजै मात्रै मैले अघि एउटा समाचार पढेको थिएँ कि त्यो आइसिसीले चाहिँ दक्षिण एसियाली देशहरूमा चाहिँ हाम्रो नेपालमा चाहिँ छनौट गर्दैछ कि दाइ।
हो हो हो
म अब पार्ट टाइम भनौँ अथवा यहाँ म समाचार पनि वाचन गर्छु, त्यही बेलामा चाहिँ ठ्याक्कै मैले आजको त्यो हाम्रो एउटा खेल समाचारमा चाहिँ मैले त्यो समाचार पढेको थिएँ।
हो
एकदमै खुसी लाग्यो कि दाइ। अब नेपाल अब एउटा हिसाबले क्रिकेटमा त धेरै नै माथि फड्को माऱ्यो नि त छोटो समयमा भनौँ नि दाइ, होइन त।
हो हो
अब फुटबलमाको अवस्था त अब देखि नै हाल्नु भएको छ तपाईँहरूले। अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ कोसिस हामीले गरि नै रहेको हुन्छ होइन, तर गर्दा गर्दा पनि कतिपय ठाउँहरूमा सहयोग नै पाइन्न, अब साथ नै पाइँदैन कि दाइ।
हो
म अब यहाँ स्थानीय सरकारलाई मैले कसरी भन्छु भन्दाखेरि हामीले प्रोभिन्स लिग चाहिँ हामीले दाङमा गरे कि दाइ, त्यो बेलामा हामीले प्रपोजल लिएर जाँदाखेरि अब खै अब उहाँहरूको त्यो किनभने चाहिँ उनीहरू राजनीतिक नियुक्ति अथवा राजनीतिक पार्टीहरूबाट चाहिँ उनीहरू त्यहाँ पोजिसनमा गएको हुन्छन् र हामी एउटा खेल क्षेत्रका मान्छे अथवा निष्पक्ष कुनै पनि पार्टीसँग चाहिँ आबद्ध छैनौँ भने चाहिँ उनीहरूलाई चाहिँ त्यहाँनिर अलिकति त्यो इग्नोर गरेको जस्तो फिल चाहिँ हुने कि दाइ। त्यो कारणले गर्दाखेरि खेल क्षेत्रमा चाहिँ एउटा त्यो लगानी चाहिँ हुनुपर्छ स्थानीय सरकारले अब स्ट्रक्चरहरू बनाउनलाई पनि हुन्छ नि दाइ।
हो
बेला बेलामा हामीले त उनीहरूले समन्वय मात्रै गर्दै पनि हुन्छ कि दाइ। अब अस्ति भर्खरको एउटा इक्जाम्पल म दाइलाई दिन्छु। एन्फाले चाहिँ हामीले एउटा पत्र पठाएको थियो कि हाम्रो प्रोभिन्सहरूलाई अनि जिल्लाहरूलाई चाहिँ तिम्रो जिल्लामा चाहिँ कुनै ठाउँमा त्यस्तो खालको स्ट्रक्चर बनाउनुको लायकको जग्गाहरू छ भने स्थानीय सरकारले समन्वय गर्छ भने हामी चाहिँ त्यहाँ त्यो स्ट्रक्चर बनाउन सक्छौँ, त्यसको रिपोर्ट बनाएर पठाऊ भने चाहिँ मैले एउटा यहीँ अब भनौँ न एउटा हाम्रै स्थानीय तहको एकजना दाईसँग चाहिँ कुरा राखेँ, वडा अध्यक्ष दाई नै हुनुहुन्छ। उहाँलाई दाइ यस्तो प्रस्ताव आएको छ होइन, सबै उता फिफाकै बजेटमा बन्छ, एन्फाले आफूले सबै कुराहरू समन्वय गरिदिन्छ, आफै बनाउँछ, हामीलाई चाहिँ त्यो स्थान मात्रै चाहिएको हो दाइ, त्यो म्यानेज गर्नु सक्छ कहाँ हुन्छ भाइ, कहीँ पनि छैन खाली जग्गा, केही पनि हुँदैन भनेर। अब त्यो एउटा यस्तो सामान्य रूपमा लिइदिन्छ कि उनीहरूले त्यसको प्रफिट कति छ, त्यो कुराले गर्दाखेरि भोलि भनौँ न खेलाडीहरू सँगसँगै पर्यटकको सम्भावनादेखि लिएर हरेक कुराहरू जोडिन्छ नि दाइ।
हो एकदम हो।
तर यहाँ बुझ्दैन कि दाइ तिनीहरूले।
होइन, समस्या त्यही नै छ कि वास्तवमा खेलकुदलाई यो शिक्षालाई नै राज्यले लगानी गरेको छैन।
अँ
अहिले कस्तो इस्यु भइरहेछ नि यो एसिया कपको, पाकिस्तान र इन्डियाको कन्फ्लिक्टले गर्दाखेरि अहिले इन्डिया पाकिस्तान जान मानिरहेको छैन, उनीहरूले न्युट्रल भेन्यू खोजिरहेछ।
अँ।
नेपाल जस्तो न्युट्रल भेन्यू कुनै हुनसक्छ संसारमा?
अँ।
सक्दैन नि त।
उम्, उम्,
अब हामी किन गर्न सक्दैनौँ त्यत्रा ठुल्ठुला प्रतियोगिता भने हामीसँग इन्फ्रास्ट्रक्चर छैन।
उम्, अँ।
अहिले दाङमा मजाको एउटा एयरपोर्ट हुने, लमही र घोराईको क्रिकेट मैदान एकदम त्यो एसिया कप होस्ट गर्न सक्ने खालको भइदिएको भए हामी यही दाङमा पनि त्यो गर्न सक्थ्यौँ होला।
अँ। अँ। उम्,
त्यसले यहाँको इकोनोमीलाई, यहाँको टुरिज्मलाई कति फाइदा पुग्थ्यो होला। त्यो तरिकाले हाम्रो सोचिया छैन।
उम्, उम्,
यो राजनीति कस्तो भयो भने खालि भोट कसरी आउँछ भन्ने किसिमले मात्रै सोचिया छ।
अँ।
तर अब सुस्त सुस्त चेन्ज होला र अब हामी नै त्यो चेन्जको एजेन्ट बनेर अगाडि बढ्नुपर्छ युवाहरू, होइन?
उम्, उम्,
त्यो किसिमले हामी पनि लाग्नुपर्छ जस्तो लाग्छ।
उम्। त्यही त दाइ, अब यो कुरा अब खेल कुराको त अब खेलकुदको बारेमा त भइ नै हाल्यो दाइ। अब क्रिकेटको लागि अब धेरै नै मलाई त के लाग्छ भन्दाखेरि पछिल्लो समय मैले जति देखेँ नि दाइ, यो क्रिकेटले चाहिँ फड्को मारेको देखेर चाहिँ धेरै नै प्रगति गरेको छ नि त नेपालले होइन। अनि त्यसमा अब दाङमा पनि मैले चाहिँ दाइले अब मलाई लाग्छ थाहा छ कि दाइ चाहिँ पहिलोपटक दाङमा क्रिकेट सङ्घको अध्यक्ष हुँदाखेरि थाहा छ र अहिले तेस्रो कार्यकाल दाइसँग छ। त्यही पनि मैले दाङमा पनि धेरै कुराहरूको चेन्जेस देखिरहेको छु कि म प्रत्यक्ष रूपमा म एउटा दाइको चाहिँ यो क्रिकेट सङ्घले आयोजना गरेको प्रोग्राम पनि होस्ट गरेको थिएँ लास्ट टाइमको यो जिल्ला कुनै एउटा लिग थियो होइन।
ए हो हो हो,
त्यही भएर त्यस यहाँको स्ट्रक्चरहरू पनि राम्रो बनिरहेछ होइन, यहाँको खेलाडीहरू पनि बाहिर चाहिँ अब खेल्ने पाइरहेछ, जस्तो नेसनल लेभलमै खेल्ने भइरहेको छन् होइन।
खेल हो
क्रिकेटमा चाहिँ राम्रो सम्भावना पनि छ होइन। एउटा दाङबाट चाहिँ एउटा यो लेभलको स्ट्रक्चरहरू बन्नु भनेको भोलिको दिनमा सबै कुराहरूको एउटा अपर्च्युनिटी पाउनु पनि हो नि त दाङले।
हो हो
अनि अब चाहिँ म दाइसँग चाहिँ अर्को कुराहरूमा जोडिएँ कि जस्तो हामी त अब सँगसँगै अब सहकार्य गर्ने एउटै संस्था पनि छ कि जस्तो रोटरी, रोट्र्याक होइन।
हो
अब दाइ अब मलाई त झन् कस्तो सँगसँगै अब अर्को वर्ष त हामी अर्को वर्ष के यही अब अबको 24 वर्ष 23-24 को लागि चाहिँ दाइ प्रेसिडेन्ट, त्यसपछि म पनि रोट्र्याकको प्रेसिडेन्ट, दाइ रोटरीको प्रेसिडेन्ट होइन।
हो।
अब सँगै सहकार्य गरेर कार्यक्रम गर्नुपर्ने होइन, योजना बनाउनु पर्ने। दाइसँग अस्तिदेखि बसौँला समीर भाइ कसरी गर्ने, हाम्रो इन्स्टलेसन कसरी गर्ने, प्लानिङहरू कसरी गर्ने भनेर दाइले भनिरहनु भएको थियो। त्यो त अब हामीले अब त्यहाँ गएका दिनहरूमा नि सहकार्य त गरि नै रहेछौँ होइन। अब कोरोनाको बेलामा अब मास्क बाँड्ने हिँड्नेदेखि लिएर होइन अवेरनेस प्रोग्रामहरू गर्दै नै आइरहेछौँ। अब यो जुन दाइको अब अर्को प्रोफेसन भनौँ न, यो रोटरीको चाहिँ अहिले प्रेसिडेन्ट इलेक्ट हुनुहुन्छ होइन। अब यतासम्म जोडेर अब यसलाई चाहिँ हामीले कसरी लैजान सक्छौँ त, हामीले हाम्रो सोसाइटीमा चाहिँ कस्तो खालको इम्प्याक्ट पार्न सक्छौँ र के खालका कुराहरू कार्यक्रमहरू चाहिँ गर्न सक्छौँ, त्यो पनि कुरा गरौँ न दाइ।
यो खास गरी अब रोटरीको पनि आफ्नै उद्देश्य छ होइन।
अँ, उम्,
हामी रोटरीमा चाहिँ 7वटा एरिया फोकस भन्छ होइन, त्यसैमा फोकस भएर हामी काम गर्ने हो।
उम्, उम्,
तर वास्तवमा मेरो योजना चाहिँ के छ भने समाजलाई के आवश्यकता छ, समाजमा कहाँनिर के ग्याप छ, त्यो ग्यापमा हामी चाहिँ एउटा लुब्रिकेन्टको हिसाबले हामी पस्नुपर्छ।
उम्, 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 उम्,
समाजलाई के चाहिएको छ, समाजमा के आवश्यकता छ, त्यो चेन्ज हुनको लागि या कहीँनिर केही अप्ठ्यारो छ भने त्यसलाई सहयोग गर्ने कसरी हामी त्यसको एजेन्ट बन्न सक्छौँ, त्यो किसिमले नै काम गर्ने हो वास्तवमा होइन।
उम्, उम्, उम्,
र अलिकति बढी फोकस चाहिँ हाम्रो दाङको हिसाबले अलिकति एजुकेसनमा हामी काम गर्न जरुरी छ वास्तवमा।
उम्,
त्यो पनि गर्ल एजुकेसनमा हामी अलिकति बढी फोकस हुन जरुरी छ। यो खास गरी एकदम धेरै यो महिलाहरूको बहिनीहरूको स्कुलमा ड्रप आउट हुने कारणहरूका विषयमा एकदमै हामीले भित्र खोतलेर त्यो चिजहरूलाई रोक्नको लागि हामीले एउटा काम गर्नुपर्ने चाहिँ मैले एकदम जरुरी देखेको छु।
उम्, उम्, उम्,
मेरो प्लान अफ एक्सनमा चाहिँ मैले यो कुराहरू पनि समावेश गर्दैछु अहिले।
उम्,
त्यसै गरी अलिकति यो अहिले नयाँ रोटरीले एउटा नयाँ उ ल्याएको छ, यो इन्भाइरोमेन्टमा काम गर्ने अहिले नयाँ यो थिम लिएको छ, यसमा पनि हामीले काम गर्नुपर्नेछ।
उम्, अँ,
वास्तवमा दाङ जिल्ला अत्यन्त सुन्दर उपत्यका है, दाङ देउखुरी उपत्यका अत्यन्त सुन्दर र सम्पूर्ण सम्भावनाले भरिएको उपत्यका।
उम्, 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 उम्,
तर हाम्रा यहाँका प्लानिङ गर्ने हाम्रा जुन नेतृत्व वर्ग हुनुभयो, नेताज्यूहरू हुनुभयो, उहाँहरूको अलिकति अदूरदर्शी निर्णयहरूले गर्दाखेरि अहिले वास्तवमा दाङ जिल्ला एकदम पल्युटेड भइसकेको छ।
उम्, उम्,
एयर पल्युसनको हिसाबले अहिले सम्भवतः नेपालकै दुई चारवटा सिटीभित्र हामी त्यति पल्युटेड सिटीमा बसिरहेछौँ एयर पल्युसनको हिसाबले।
उम्, उम्, उम्,
त्यो भए हुनाले त्यो विषयमा पनि अत्यन्त काम गर्न मन लाग्छ मलाई चाहिँ, त्यो विषयमा काम गर्न मन लाग्छ।
उम्,
र लोकल गभर्मेन्टहरूलाई अलिकति अकाउन्टेबल बनाउने कुराहरूमा पनि हामीले अलिकति उहाँहरूलाई झकझकाउन जरुरी छ।
अँ, उम्,
त्यसै गरी अब हामीले अलिकति रोटरीबाट चाहिँ एउटा कम्युनिटी स्पेस हामीलाई नगरपालिकाले प्रदान गरेको छ, त्यसमा चाहिँ अलिकति open gym house, open gym जस्ता केही कुराहरू अलिकति हेल्थलाई जोडेर काम गर्ने योजनाहरू छ। अझ त्यसमा पनि समीर भाइ जतिको व्यक्ति रोट्र्याकको अध्यक्ष हुँदै गर्दाखेरि मलाई चाहिँ अलिकति मलाई ऊर्जा पनि थपिएको छ, किनकि हामीभन्दा अझ युथहरूमा अझ बढी, हुन त म पनि युवै जस्तो लाग्छ, तर मभन्दा पनि भाइहरूको काम गर्ने तरिका, त्यो तरिकालाई सबै हामी मिलेर हामीले ठ्याक्कै यहाँको एउटा निडलाई आइडेन्टिफाई गरेर त्यसमा टेकेर चाहिँ धेरै काम गर्नुपर्ने छ भाइ।
त्यही त, मलाई चाहिँ झन् अब जस्तो दाइको र मेरो कम्युनिकेसन चाहिँ म सायद अब चाहिँ हामी जस्तो हाम्रो कार्यकालमा रोटरी र रोट्र्याकले चाहिँ सायद धेरै कुराहरू गर्ने कुराहरू चाहिँ योजनाहरू चाहिँ मैले पनि हाम्रो टिमसँग कुरा गर्दाखेरि चाहिँ होइन, प्रदीप दाई, अब अहिले हाम्रो ओपेन दाई हुनुहुन्छ, ओपेन दाईसँग पनि हामीले सहकार्य त धेरै नै गऱ्यौँ र प्रदीप दाईसँग भइसकेपछि चाहिँ मैले चाहिँ अब चाहिँ जुन एउटा खेलकुद क्षेत्रमा पनि, किनभने चाहिँ दाई चाहिँ ठ्याक्कै क्रिकेट क्षेत्रबाट, म चाहिँ फुटबलबाट होइन, यो खेलकुदमा पनि अब एउटा केही सम्भावनाहरू छ कि छैन, यो यस विषयमा पनि हामीले चाहिँ रोट्र्याक र रोटरीबाट पनि एउटा केही गर्न सकिन्छ कि भन्ने कुरोको प्लान पनि गरिरहेको छौँ दाइ।
एकदम त्यो एकदम राम्रो कुरा पनि हो। वास्तवमा युथहरूलाई जोड्नुपर्छ, युथहरूलाई पोजिटिभ तरिकाले, सकारात्मक तरिकाले उहाँहरूलाई अगाडि बढाउनुपर्छ कि वास्तवमा अहिलेको अवस्था हेर्ने हो भने साँच्चीकै डरलाग्दो अवस्था छ। अहिलेको युथहरू कतातिर गइरहेछ त? अहिलेको युथहरूको वास्तवमा यो ड्रग एडिक्टहरू अनि त्यस्तै गरी उहाँहरूको त्यो चाहनाहरू हेर्दाखेरि चाहिँ यो समाजले धान्नै नसक्ने किसिमको उहाँहरूको चाहनाहरू देख्छु कि मैले। हामीभन्दा पछाडिको जेनेरेसनलाई हेर्दाखेरि एकदमै चाँडै केही गरिहाल्न पाए हुन्थ्यो, एकदमै चाँडै पैसा कसरी कमाउने हो, कसरी विदेश जाने हो, नेपाल बस्ने, नेपालमा केही गरौँ, एउटा इन्टरप्राइज गरौँ, केही उद्यमी बनौँ भन्ने या केही खेलमा लागौँ भन्ने युवाहरू एकदम कमी भइरहेछ नि त भाइ। त्यो चिजलाई चाहिँ हामीले रोकेर युवाहरूलाई चाहिँ एउटा सही सत्मार्गतिर पनि यसलाई आध्यात्मतिर जोडेर भए पनि जसरी हुन्छ खेलकुद आध्यात्ममा जोडेर युवाहरूलाई चाहिँ देशमा बस्ने एउटा वातावरण र युवाहरूले देशको लागि केही गर्नुपर्छ भन्ने एउटा त्यो इन्सपिरेसन उनी युवाहरूलाई दिन सकेनौँ भने यो अब हाम्रो पछिको जेनेरेसन, हाम्रो आउने जेनेरेसनहरूलाई चाहिँ बडा अप्ठ्यारो अवस्था सिर्जना हुन्छ कि जस्तो लाग्छ भाइ।
त्यो युथको कुरामा चाहिँ अब दाइले अघि पनि कुरा जोड्नुभयो, हामी यो रोड ट्र्याकबाट पनि हामीले चाहिँ यो प्रत्येक वर्ष हाम्रो त्यो सिग्नेचर प्रोजेक्ट जस्तै छ कि त्यो लागु पदार्थ दुर्व्यसनको सचेतना कार्यक्रम गर्छौँ दाइ होइन। हामीले गएको वर्ष पनि गरेका थियौँ होइन। यसमा यस्तो डर लाग्ने यस्तो यस्तो छ कि दाइ, यहाँको डाटा हेऱ्यो भने हामीसँग चाहिँ त्यो जिल्ला प्रहरी कार्यालयसँग सहकार्य गरेर गर्छौँ कि दाइ होइन, यति धेरै वृद्धि भइरहेको छ त्यसलाई हामीले कन्ट्रोल गर्नै नसक्ने जस्तो अवस्था आइसकेको छ कि। सामान्य अहिले हेर्नु न 8-10 क्लासमा पढ्ने बच्चाले चाहिँ गाँजा खाँदै होइन, ड्रग्स युज गर्दै हिँडिरहेछ होइन। अब तिनीहरूको त्यो फ्यामिली इन्भाइरोमेन्ट पनि अब उनीहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्ने अवस्था छैन कि। अनि यहाँको प्रहरी प्रशासनले पनि अब कतिसम्म गरोस् होइन, धेरै कोसिस त गरेकै हो होइन, तर पनि ऊ चाहिँ यतिसम्मको अचिभ भइसकेको छ। अब बेला बेलामा न्युज पनि देखिरहेको हुन्छ होइन, कति धेरै त्यो लागु औषधसँग समातिरहेको हुन्छ होइन। अझ यो हाम्रो त बोर्डर नजिक छ नि त दाइ, त्यस कारणले गर्दाखेरि नि यहाँ चाहिँ यो लागु औषधहरू चाहिँ धेरै भित्रिने सम्भावना चाहिँ बढिरहेछ कि दाइ। अनि त्यही भएर यो युवाहरूको अब बाटो चाहिँ हामीले एकदमै गलत बाटोतिर लागिरहेछन्। यो युवाहरूलाई चाहिँ अब यो खेलकुदमा जोड्न सक्यौँ भने अथवा कुनै एउटा पोजिटिभ बाटोमा जस्तो हामी जस्तै अब भनौँ न सोसल अब एउटा सामाजिक कामहरू नै हो, हामी रोट्र्याकहरू जस्तो यस्तै अरू संस्थाहरू पनि छ नि त, योसँगै जोडिएर चाहिँ अलिकति पोजिटिभ कुराहरू गऱ्यौँ भने चाहिँ केही राम्रो होला भन्ने आश चाहिँ छ दाइ होइन।
एकदम हो, त्यो गर्न अत्यन्त जरुरी छ। त्यसको लागि हामी स्कुलहरूसँग पनि जोडिन जरुरी छ र यही सङ्घ संस्था, यही विषयमा काम गर्ने सङ्घ संस्था पनि हुनुहुन्छ, धेरै काम गरिरहनु भएको छ, उहाँहरूसँग जोडेर एउटा होलिस्टिक एप्रोचमा यही मात्रै गरेर एक दिन गएर ओरिएन्टेसन दिएर पनि हुँदैन, त्यसलाई ओभरअल होलिस्टिक एप्रोचमा अघि जस्तै भाइले भने जस्तै परिवारलाई पनि जोड्न जरुरी छ। परिवारबाटै बच्चाहरूले संस्कार सिक्ने हो, परिवारले पनि त्यो चिजमा ध्यान दिएर एउटा होलिस्टिक एप्रोच बनाएर अगाडि बढ्ने हो भने यसलाई रोक्न सकिन्छ। र यो वास्तवमा हाम्रो दाङ त अहिले एउटा यो लागु औषधको त ट्रान्जिट पोइन्ट जस्तै बनाएको रहेछ। मेरो अस्ति यहीसँग सम्बन्धित एउटा अफिसरसँग कुरा भएको थियो, यो त प्रत्येक दिन त्यो के पकड्यो यो पकड्यो भन्दा त त्यो कुरै छैन हेर्नु है, यो रोल्पा रुकुम यताबाट ल्याउने, यता पठाउने, उता पठाउने, यो ट्रान्जिट पोइन्ट जस्तै बनेको रहेछ। यो चिजलाई पनि हामीले अब कसरी रोक्न सकिन्छ, त्यसलाई रोक्न चाहिँ अत्यन्त जरुरी छ यो।
अब खासमा मैले चाहिँ यो हाम्रो अहिले जिल्ला प्रहरी कार्यालयको चाहिँ प्रहरी प्रमुख हुनुहुन्छ नि हाम्रो एसपी हाम्रो वीरबहादुर दाई, उहाँलाई मैले खासमा इन्भाइट गरेको थिएँ, आजको यो प्रोग्राममा चाहिँ इन्भाइट गरेको थिएँ, उहाँ चाहिँ बिदामा बस्नु भएको रहेछ कि।
ए।
त्यही भएर उहाँसँग पनि म सायद भोलि अथवा पर्सि कहिले हुन्छ उहाँको समय मिलेपछि एउटा यस्तै गफ गरौँ भनेर भनिरहेको छु होइन।
हो।
अब हामीले चाहिँ खासमा यो युथहरूको विषयमा कि दाइ हामीले प्रहरीसँग चाहिँ समन्वय गरेर अब अझ अर्को कुरा चाहिँ डर लाग्ने के छ भन्दाखेरि दाइ सुसाइड एटेम्पको कुराहरू कि जस्तो दाङको डाटा हेऱ्यो भने यति धेरै वृद्धि छ कि। अनि मैले फर्स्ट टाइम हामी त्यो वीरबहादुर दाईसँग चाहिँ हामी एकपटक चाहिँ यो नगरपालिकामा भएको एउटा यस्तै अन्तर्क्रिया कार्यक्रममा बसेको थियौँ। अनि इन्फर्मली दाईले चाहिँ तिमीहरू चाहिँ यस्तो काममा गरिरहेको हुन्छ समीर होइन, अब सङ्घ संस्थामा जोडिरहेको यो कुरालाई एकदमै फोकस गरेर हेर न, यो सुसाइडको केसहरू यति धेरै छ दाङमा होइन, सबैजना त्यही माया प्रेम भन्छ, धोका पाउँछ होइन, त्यस पछाडि चाहिँ अन्तिम विकल्प चाहिँ त्यही सुसाइड नै हो भनेर चाहिँ रोजिरहेछ। यसको विषयमा पनि तिमीहरूले अवेरनेस प्रोग्रामहरू चाहिँ गर होइन भन्ने खालको कुराहरू सजेस्ट गर्नुभएको थियो। त्यो कुराहरू देख्दाखेरि हामी चाहिँ अब सोसाइटी नै अब हरेक कुराबाट चाहिँ झेलिरहेको जस्तो लाग्छ कि दाइ।
हो, अलिकति यो सोसाइटीको प्याराडाइम पनि चेन्ज भयो भाइ। खास गरी अलिकति यो म्याटेरियलिस्टिक, यो भौतिकवादी सोच अब मान्छेहरूमा कसरी चाँडै पैसा कमाउन सकिन्छ, कसरी पैसा कमाउने हो, कसरी भोलि नै गाडी चढ्ने हो भन्ने जस्तो सोचहरू एकदम सानो उमेरको युवाहरूमा पनि त्यो देखिन लाग्यो। त्यसले गर्दाखेरि यस्ता किसिमका क्राइमहरू पनि बढिरह जस्तो लाग्छ मलाई। त्यही भएर अलिकति यो साइको सोसल जस्ता काउन्सिलिङ जस्ता कुराहरू पनि हामीले स्कुल लेभलबाटै सोच्न जरुरी छ। त्यही भएर एकजना हाम्रो यो सोसियोलोजी पढाउने एउटा प्रोफेसरले भन्नुहुन्थ्यो, सोसियोलोजीको कति महत्त्वपूर्ण छ, सोसाइटीलाई बुझ्न कति महत्त्वपूर्ण छ भन्ने कुरा राज्यले बुझेन प्रदीपजी भन्नुहुन्थ्यो कि मलाई। त्यो बेला सोसाइटीको चेन्ज के खोजिरहेछ सोसाइटीले, सोसाइटी कता गइरहेछ, त्यो अनुसार सोसाइटीलाई चेन्ज गर्न या त्यो अनुसार त्यसलाई मोड्न सकिएन भने सोसाइटी चाहिँ एकदम दुर्घटनामा पर्छ भन्नुहुन्थ्यो कि त्यो सरले मलाई चाहिँ, प्रोफेसर हुनुहुन्थ्यो उहाँले भनेको कुरा मलाई एकदम याद आउँछ कि अब जस्तै मै पढ्ने बेला म एकदमै एसएलसी दिने बेला र अहिले एसएलसी दिने बेलाको युथहरूमा त आकाश पातालको चेन्ज छ नि त भाइ।
अँ दाइ।
त्यो चिजलाई अब हामीले ट्रिट कसरी गरिरहेछ राज्यले या हाम्रो परिवारले हामीले भने त्यही मेरो बेलाकै तरिकाले ट्रिट गरिरहेछ। तर अलिकति चेन्ज हुन सकिएन भने चाहिँ युवाहरूमा त्यो डिप्रेसन हुने, युवाहरूमा अलिकति नैराश्यता आउने अनि सुसाइड गर्ने कुराहरू न हो। र फेरि अलिकति यो हाम्रो सोसल मिडियाहरू पनि यस्तो अलिकति दुर्गन्धित भएको छ वास्तवमा भने सोसल मिडियाले पनि यो युथहरूमा यस्ता नचाहिने कुराहरू गर्न प्रेरित गर्ने खालका कुराहरू, अलिकति नराम्रो काम गर्ने प्रेरित गरे जस्तो कुराहरू पनि देखिन्छ। त्यो कारणले यो सोसल मिडियालाई पनि अलिकति राज्यले अलिकति कन्ट्रोल गरेर एउटा सही बाटोमा हिँडाउन सकिएन भने पनि युथहरूले सबभन्दा फोकस हुने त्यही सोसल मिडिया अनि स्कुल अनि त्यसपछि पैसा, अब त्यहीमा युथहरू चाहिँ अलिकति जगडिया छ भाइ अहिले। यो चिजलाई रोक्नुपर्छ।
अनि अघि दाइले ठ्याक्कै कुरा गर्दाखेरि हामी अफेरमा कुरा गर्दाखेरि दाइले चाहिँ त्यो एउटा मानव तथा वातावरणीय संरक्षण समथिङ के एउटा संस्थाको चाहिँ दाइ पनि त्यो
हो। म खास गरी यो मानव कल्याण तथा वातावरण संरक्षण केन्द्र भन्ने यो 2048 सालमा स्थापना भएको एउटा संस्था छ। यसमा इङ्ग्लिसमा चाहिँ Human Welfare and Environment Protection Centre भन्छ। 1991मा इस्टाब्लिस भएर चाहिँ दाङमै भएर चाहिँ हामी चाहिँ यो सामाजिक विकास क्षेत्रमा हामी काम गरिरहेछौँ। खास गरी यो socio economic development with dignity भन्छ, यो हामी यो थिममा राखेर काम गरिरहेछौँ। खास गरी हामीले चाहिँ अहिले यो दाङलाई केन्द्रबिन्दु बनाएर यो खास गरी यो मध्यपश्चिम क्षेत्रमा नै हामी काम गरिरहेछौँ, राप्ती अञ्चलभरि काम गरिरहेछौँ। अब यो चाहिँ खास हाम्रो प्रोग्रामहरू चाहिँ केही इन्टरनल प्रोग्रामहरू हुन्छन्। जस्तै एउटा उदाहरणको लागि हामीले चाहिँ घोराइमा एउटा अभियान चलाएको थियौँ, प्लास्टिक झोला मुक्त अभियान भनेर। त्यो इभेन्ट चाहिँ मैले कोअर्डिनेट गरेको थिएँ, मैले त्यसको जिम्मा दिएको थियो अफिसले। त्यो बेला चाहिँ हामीले चाहिँ त्यो अवेरनेसका कुराहरू, राज्यका नीतिका कुराहरू नगरपालिकालाई झकझकाएर हामीले चाहिँ एउटा पोलिसी नै बनाउन लगायौँ नगरपालिकालाई। अहिले चाहिँ यो प्लास्टिक झोलाहरू मुक्त घोराई नगर भनेर भन्यो, पोलिसी बन्यो। हाम्रो काम चाहिँ त्यहीसम्म थियो भाइ है। अब राज्यको काम त्योभन्दा बढी त हामी एनजिओहरूले गर्न सक्दैनौँ।
सक्दैन दाइ।
अब त्यसलाई इम्प्लिमेन्ट चाहिँ भएको छैन, तर घोराई प्लास्टिक मुक्त अभियान चाहिँ हामीले सुरु गऱ्यौँ। त्यस्तै धेरै कामहरू नगरपालिकाको यो स्ट्राटेजिक प्लान बनाउने, खास गरी यो हामी इन्भाइरोमेन्टमा काम गर्ने हुनाले यो हामीले चाहिँ यो क्लाइमेट चेन्जमा पनि काम गर्छौँ। क्लाइमेट चेन्ज एडेप्टेसनको कुरामा चाहिँ नगरपालिकासँग मिलेर चाहिँ हामीले सबै वडाहरूमा हामीले यो प्रोग्रामहरू गरेका थियौँ। त्यही प्रोग्रामबाट चाहिँ क्लाइमेट चेन्ज एडेप्टेसन स्ट्राटेजीहरू बनाएको थियौँ। अहिले जुन घोराइमा ठुल्ठुला पोखरीहरू, यो रिचार्ज पोखरीहरू बनिएको छ, यो चाहिँ त्यही मानव कल्याणले चाहिँ रिकमेन्ड गरेको थियो तत्कालीन यो वडाहरूलाई। अनि त्यही अनुसार चाहिँ अहिले ती त्यस्ता चिजहरू बनिरहेछन्, वृक्षारोपणका कुराहरू, त्यस्ता कामहरू गरिरहेछौँ म।
त्यही त। अब अर्को कुरा के दाइ, जस्तो प्लास्टिक मुक्त सहर बनाउने अथवा नगर बनाउने त कुरा त आयो, तर देखिरह नि त मैले त अब हामी पनि छलफल गर्छौँ, कुराहरू गर्छौँ कि दाइ, जस्तो हामी रोट्र्याककै साथीहरू छौँ होइन, अब हाम्रो विपिनजी हुनुहुन्छ एकजना विपिन आचार्य, उहाँहरूसँग बसेर चाहिँ हामीले देख्छौँ कि त्यो रिसाइकल नहुने खालको प्लास्टिकहरूमा भनौँ न एकदमै त्यो चाउचाउको खोलहरू त्यो, अनि त्यसपछि त्यो भोला शुद्ध प्लसहरू छ नि त, यो गुट्काहरू छ नि, यिनीहरूले चाहिँ यस्तो नराम्रो बिगारेको चाहिँ बाटो वरिपरि जहाँ हेऱ्यो त्यही फोहोर होइन।
हो।
अझ मेन त दाइ हाम्रो त्यो जिल्ला अदालत छ नि दाइ, जिल्ला अदालतको साइडहरूमा होइन, अनि त्यो जिपिसको साइडहरूमा यस्तो नराम्रो तरिकाले चाहिँ त्यहाँनिर फालिएका छन् कि त्यो न त युज हुन्छ न त त्यो अनि त्यसको असरहरू बारेमा हामीले विपिनजीले एउटा आर्टिकल पनि लेख्नु भएको थियो, त्यो वातावरणमा यति धेरै प्रभाव पार्दो रहेछ कि त्यो कहिले पनि नष्ट हुँदैन रहेछ कि दाइ।
हो। नष्ट हुँदैन।
अनि त्यो कुराले गर्दाखेरि त्यो त आखिर समुद्रमा गयो भने पनि त्यहाँको माछाहरूले खाएर पनि त्यो डेथ भइरहेको छ, त्यो भनौँ न त्यो धेरै क्षेत्रहरूमा चाहिँ असर गरिरहेको छ भन्ने कुराहरू छ दाइ होइन। अनि यही विषयमा हामीले छलफल गर्नलाई एउटा चाहिँ विपिनजी हामी मिलेर चाहिँ हामी पनि यो अभियान चाहिँ सुरुवात गरौँ न हामी चाहिँ भनेर चाहिँ एउटा प्लान गरिरहेको थियौँ दाइ। अनि यो कुरामा चाहिँ अब दाइहरूसँग सहकार्य पनि गरौँला सायद होइन, किनभनेपछि आवश्यकता छ, किनकि हामीले एउटा त्यो अहिले चाहिँ त्यहाँ प्लास्टिकहरू जस्तो बोतलहरू हुन्छ, पानीको बोतल हुन्छ नि त जस्तो त्योहरूदेखि लिएर अलिकति अनि त्यो ब्याग, प्लास्टिक ब्याग त्यो झोलाहरू चाहिँ रिसाइकल हुँदो रहेछ कि दाइ।
हो। हो। हो।
त्यो त्यहाँ एउटा पनौरा भन्ने ठाउँ छ नि त, त्यहाँ चाहिँ एकजना दिदीले चाहिँ त्यो रिसाइकल हुने चाहिँ एउटा त्यो बनाउनु भएको छ कि।
छ छ।
अनि त्यहाँ हामीहरू त्यहाँ बुझ्न पनि गयौँ, अनि त्यो दिदीलाई चाहिँ के के कुराहरू चाहिँ तपाईँहरूले रिसाइकल गर्नुहुन्छ, हामी चाहिँ त्यो प्लास्टिकहरू खेर्ने काम चाहिँ गर्छौँ बरु, किनकि उहाँहरूले पनि एकै ठाउँमा जम्मा भएको चिजलाई मात्रै लिएर जाने हो कि बाटोबाट त खेरेर सम्भव छैन।
सबै सबै।
अनि बरु हाम्रो चाहिँ टिमहरू हुन्छ, हामी क्लबहरूसँग जोडिएका छौँ, जस्तो रोट्र्याकसँग जोडिएका छौँ, दाङ युवा मञ्चसँग जोडिएका छौँ, अहिले त बास नेपालमा नि अब म आबद्ध भइरहेको छु होइन। त्यो टिमहरूसँग चाहिँ हामी छौँ। हामी चाहिँ त्यो ठाउँहरू चाहिँ हामीले एउटा निर्धारण गरेर त्यहाँको सबै प्लास्टिकहरू चाहिँ हामीले चाहिँ जम्मा गर्छौँ, त्योमा चाहिँ तपाईँहरूले छुट्याएर यहाँ लिएर चाहिँ रिसाइकल गर्नुहोस् भनेर चाहिँ रिक्वेस्ट गर्न गएको थियौँ। उहाँले पछि हुन्छ भन्नुभएको छ होइन।
हो।
त्यो समय हामीले एउटा गर्ने प्लानमै छौँ दाइ होइन, सहकार्य गरौँला।
हो।
अनि यसको मेन प्रब्लम चाहिँ यो गुट्का खाने मान्छेहरू कि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब त्यो उनीहरूले खाएर फालेको चिज चाहिँ बरु पकेटमा राखुन् अथवा कुनै हुन्छ नि एउटा डस्टबिनमा राखिदियो भने त एउटा राम्रो व्यवस्थित पनि देखिन्थ्यो नि, जहाँ पाए त्यही फालेको छ।
हो।
अनि त्यसले आफ्नो मानव स्वास्थ्यमा कति असर गरिरहेको छ कि, जस्तो त्यो खोलमै लेखिरहेको छ नि त, त्यो खाइसकेपछि क्यान्सर हुन्छ भनेर त लेखिरहेको छ कि, तर मान्छेलाई त्यो थाहा हुँदा हुँदै पनि किन खाइरहेछ भन्ने कुरा हो कि दाइ।
यो सबभन्दा इच्छा शक्तिको कमी हो वास्तवमा राज्यको कि। नगरपालिका, उपमहानगरपालिका हो हाम्रो होइन, नगर प्रहरी पनि हुनुहुन्छ, ठाउँ ठाउँमा सिसिटिभी छ हेर्नुहोस् होइन। अब कानुन त बनाउनु भएको छ नि त, त्यो कानुनलाई इम्प्लिमेन्ट गर्नको लागि एक महिना मात्रै उहाँले कडाइ गरिदिने हो भने तपाईँको यो सल्युसन हुन्छ कि। प्लास्टिक झोला पक्र्ने बित्तिकै 1000 रुपियाँ फाइन हान्नुहोस् न, पाइँदैन भनेर नियम बनाउनु भएको छ भने कार्यान्वयन किन नगर्ने त? गुट्खा यसरी खायो, फात्त फाल्यो, पक्रेर लानुहोस् न, एक घन्टा ओरिएन्टेसन दिनुहोस् न नगरपालिकामा लगेर, उसलाई कारवाही नै, पैसा नै जरिमाना के अरे, एक घन्टा उहाँलाई ओरिएन्टेसन, यो गुट्खा त खानु हुँदैन, यसले असर गर्छ, त्यसको साथसाथै तपाईँले यसरी फाल्न पाउँदैन, सर्टेन ठाउँमा तपाईँले फाल्नुपर्छ, कहीँ फाल्ने डस्टबिन छैन भने पकेटमा राख्नुहोस्, घर ल्याएर फाल्नुहोस् न तपाईँले भनेर ओरिएन्ट दिने बित्तिकै त एक महिनामा यो समाधान हुन्छ। तर अब यो हाम्रो इच्छा शक्ति नै कमी हो जस्तो लाग्छ र अब यो विषयमा हामीले बुझाउन नसके पनि हुनसक्छ है। अब हामीले हुन त हेर्नु, मैले करिब एक वर्ष लगाएर हामीले त्यो अभियान सुरु गरेका थियौँ। हामीले ती प्लास्टिक झोलाहरू विस्थापित गर्नको लागि कपडाका झोलाहरू बाँड्यौँ, हजारौँ हजार कति हजार बाँड्यौँ बाँड्यौँ, कपडाका झोलाहरू बाँड्यौँ। अनि तपाईँको त्यो बजारमा हिँडिरहेको मान्छे कोहीले प्लास्टिक बोकेको छ भने त्यो प्लास्टिकलाई त्यो झोलालाई दिएर त्यसलाई रिप्लेस गरिदियौँ, उहाँलाई सम्झायौँ। त्योभन्दा बढी त हामी पक्रेर लान पनि सक्दैनौँ, हामी उनलाई कारवाही गर्न पनि सक्दैनौँ, अफिसमा ल्याएर ओरिएन्टेसन दिनु पनि सक्दैनौँ। त्यो गर्ने त राज्य नै हो हेर्नुहोस् होइन। त्यो भावनाले राज्य अलिकति यसमा सिरियस हुनुपर्छ। मैले चाहिँ यस्ता विषयहरूमा राज्य सिरियस नभइरहेको देखेको छु। वास्तवमा अहिले ढलको समस्याहरू आइरहेछ, घोराइमा पानी पर्ने बित्तिकै सारा घोराइ डुब्ने जस्तो भइसक्यो नि त। घोराइ डुब्ने ठाउँ त होइन नि त, हामी त उपत्यकामा छौँ, हामी डुब्ने त सम्भावना कहीँ पनि छैन। समस्या के आइरहेछ भने तपाईँको सम्पूर्ण ढलहरूमा, नालीहरूमा प्लास्टिक जम्मा भइरहेछ, त्यसले सम्पूर्ण पानी रोकिदिरहेछ हेर्नुहोस्, अनि त्यसले गर्दाखेरि यी समस्या आइरहेछ। यो चिजहरूलाई अलिक माइन्युटली राज्यले गम्भीर भएर अगाडि बढ्न जरुरी छ वास्तवमा। अब गर्ने प्रयास नगरे त होइन, नगरे भए त्यो पोलिसी पनि बनाउनु हुन्थेन होला, तर राज्यको प्रायोरिटी चाहिँ अलिकति फरक तरिकामा छ कि वास्तवमा भन्नुहुन्छ नि स्थानीय गभर्मेन्टहरूको पनि प्रायोरिटी हो, मैले गरे विकास गरे भनेर बाटो चिल्लो बनाउने, तर त्यो बाटो दुई वर्ष पनि नटिक्ने होस् केही छैन, तर एकछिनको लागि हो भने मैले बजेट ल्याउँ भनेर तपाईँको स्थानीय एजेन्टहरू, स्थानीय नेताहरूले देखाउनु परेछ, त्योभन्दा माथिल्लो नेताहरूलाई मैले गरिदिउँ भनेर भोट माग्नु परेछ हेर्नु, त्यो किसिमले चाहिँ बिग्रिएको छ। यस्ता सानसाना कुराहरू, खेलकुद, वातावरणका कुराहरूमा चाहिँ एकदमै ध्यान गएको छैन। यो चिजमा चाहिँ अब हामी सबै युवाहरूले अलिकति कानमै गएर भन्नुपर्ने जस्तो देखिएको छ खास गरी।
होइन, बेला बेलामा चाहिँ हामीले भन्ने पनि गरे कि, तर सुनाइ नै नहुँदाखेरि चाहिँ कस्तो दुःख लाग्दो रहेछ कि दाइ। जस्तो हामी कुनै पनि पार्टीको कार्यकर्ता भएर गयो भने चाहिँ त्यहाँको फेभरमा आउने मान्छेहरूलाई चाहिँ त्यहाँनिर सपोर्ट छ, साथ छ, सहयोग छ होइन।
हो।
र हामी चाहिँ त्यो एउटा भनौँ न स्वतन्त्र भएर गयो भने चाहिँ त्यहाँनिर कुनै सुनाइ नै हुँदैन कि।
अनि यसमा पनि ठ्याक्कै कस्तो छ समीर भाइ भने कार्यकर्ता पनि आफ्नै पार्टीको हुनुपर्छ।
हो।
फेरि कार्यकर्ता त हामी पनि कुनै न पार्टीसँग सम्बन्धित होला, कसैमा आस्था राखौँला, चाहे स्वतन्त्रै होला, तर के भने अब जुन पार्टीको त्यो निकायमा हुनुहुन्छ त्यही पार्टीको मान्छे गएर अलिकति बेसरी भनेपछि चाहिँ हुने, तर नहुने एउटा सिस्टम बस्यो। अब त्यही पार्टीको मान्छेहरू गएर भन्नुपर्ने जरुरी छ। अब त्यसरी पनि लागौँ, जसरी हुन्छ यसलाई गर्नुतिर चाहिँ लाग्नुपर्छ खास।
ठिक छ, निरन्तरता त अब दिउँला होइन दाइ। तर मलाई त कहिलेकाहीँ त अब धेरै जानु नपरोस् भन्ने भइरहेको हुन्छ, तर त्यही हाम्रो काम नै अब त्यही स्थानीय सरकारसँग समन्वय गर्ने हुन्छ नि त दाइ।
हो हो
बेला बेलामा चाहिँ अब गेमहरू भयो भनेपछि अब स्थानीय पालिकाहरूले एउटा आश्वासन हुन्छ नि, उनीहरूले चाहिँ अब केही समन्वय गर्दै हुन्थ्यो, केही आर्थिक सहयोगहरू गरिदिए हुन्थ्यो भन्ने आश हुन्छ त्यहाँनिर, तर त्यो सहयोगहरू पाइरहेको हुँदैन क्या हामीले होइन।
हो हो
अब खेलकुदको क्षेत्रमा खासमा मैले यो अघि हामीले खेलकुदको फेरि खेलकुदमै आयो होइन, किनकि हामी दुवैजना खेलकुदकै क्षेत्रबाट भएको हुनाले जस्तो नगरपालिकाले एकपटक वर्षमा एकपटक एउटा नगर मेयर कप राखिदिन्छ होइन, अनि सक्यो कि त्यो उसले अब यहाँ खेलकुदको लागि उसले त एउटा हुन्छ नि त, उनीहरूको लागि त छुट्टै बजेट नै हुन्छ नि त। उसले युवा लक्षित कार्यक्रमहरू जस्तो खेलकुद त अनिवार्य रूपमा चाहिँ नगरमा चाहिँ हुनुपर्छ होइन, अनि त्यसको लागि चाहिँ प्रशिक्षणहरूको व्यवस्था गर्ने बरु हामीसँग भन्यो नि त, जस्तो दाइसँग क्यानसँग समन्वय गर्छ भने हामी एन्फासँग समन्वय गरोस् न, अनि हामीले चाहिँ बरु प्रशिक्षकहरू दिनुपर्छ, प्रशिक्षकहरू चाहिँ उपलब्ध गराइदिनुपर्छ भने हामी गराउँछौँ नि त।
हो हो हो
तर त्यो समन्वय नै छैन कि। अनि स्थानीय तहले एक वर्षमा एकपटक एउटा मेयर कप बनाउँछ, त्यो पनि यस्तो भाट भैलो झैझगडा होइन, यस्तो कन्ट्रोभर्सीमा आउँछ कि म देखिरहेको हुन्छु, म कहिलेकाहीँ गएको हुन्छु हेर्न होइन, त्यो यस्तो तरिकाले खेलाइरहेको हुन्छ। त्यहाँ टेक्निसियन भनौँ न, टेक्निकल पार्टदेखि लिएर हरेक कुराहरूको म्यानेजमेन्ट नै छैन कि त्यहाँ। हावाको भरमा कोहीलाई एउटा ठेकदार जस्तो मान्छेले एउटा ठेक्का दिएको छ, खेलकुद नै नबुझेको मान्छेलाई, अथवा खेलकुद पनि अलिअलि बुझेछ भने त्यसले चाहिँ त्यहाँ कमिसनको भनौँ न एउटा ठेकै रूपमा लिएर आएको हुन्छ कि यति लाखमा चाहिँ त्यसले यो मेयर कप सकाइदिए, यति यस्तो गरिदियो भनेर लिएर हुन्छ कि।
हो
त्यो कुरा नै होइन कि डाइरेक्ट चाहिँ आएर एन्फासँग चाहिँ एउटा एग्रिमेन्ट गरोस् न त।
हो
जस्तो नगरपालिकाले प्रत्येक वडामा चाहिँ बरु एक एकवटा प्रशिक्षण राख्न सकिन्छ नि त, मिनिमम उसले मिनिमम कस्ट दियोस् कि बरु एन्फाबाट चाहिँ बजेटै आउँछ नि त, खेलकुद विकासको लागि भनेर हामीले छुट्टै बजेट आएको हुन्छ, त्यो बजेटबाट उनीहरूलाई तानेर चाहिँ स्यालेरी दिन सकिन्छ नि त।
हो।
तर उनीहरूले त्यो खालको एउटा समन्वय गर्न पनि सकिरहेको छैन कि।
यो मेन समस्या नै के हो भने अब हाम्रो देशमा सबै एक्सपर्ट भयो कि भाइ, सबै विज्ञ। एउटा कर्मचारी पनि खेलकुदको फुटबलको विज्ञ, उही कर्मचारी क्रिकेटको विज्ञ, उही कर्मचारी ब्याडमिन्टनको विज्ञ। र वास्तवमा मैले पहिलेदेखि उठाएको कुरा पनि यही हो कि जस्तो क्रिकेट गर्नु छ, क्रिकेटको अब आगामी वर्षमा के योजना बनाउने, के कार्यक्रम गर्ने भन्ने त दाङ जिल्ला क्रिकेट सङ्घभन्दा अरूलाई थाहा हुँदैन नि त भाइ।
हुँदैन दाइ।
के गर्ने भने हामी त कन्सर्न, हामी सबभन्दा फोकल पोइन्ट त हामी हो नि त। फुटबलको कुरा छ भने त फुटबल सङ्घ होला नि त, या त्योभन्दा प्रदेशको कमिटी होला, क्रिकेटमा छ भने क्रिकेटको प्रदेशको कमिटी होला, कोही न कोही तपाईँको पदाधिकारी त हुन्छ प्रदेशको, जिल्ला कमिटी त जिल्लामै हुन्छ।
हो। हुन्छ दाइ।
त्योसँग समन्वय गरेर यो वर्ष यो यो काम गर्ने सोच बनाएको छन्, तपाईँको राय के छ कि के गर्नु पर्यो भनेर मात्रै समन्वय गरिदिने हो भने भाइले भने जस्तै मेयर कप धाँधली धाँधली त नभनौँ, अव्यवस्थित भनौँ।
अँ
अब हुन त ती प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले त्यो होस् भनेर गरे त होइन होला, तर अलिकति प्राविधिक कुराहरू उहाँहरूले बुझिदिएर ठ्याक्कै जिल्लाको फुटबल सङ्घलाई यसको जिम्मा या प्रदेशको फुटबल सङ्घलाई यसको जिम्मा दिइदिने हो भने केही त्यहाँ अप्ठ्यारो परे पनि सम्बन्धित निकायले त्यसको जिम्मा लिन्छ नि त, खेलाडीहरू पनि रेस्पोन्सिबल हुन्छ नि त।
अँ लिन्छ दाइ, हो हुन्छ दाइ।
भोलि सिलेक्सनका कुराहरू हुन्छन्, भोलि अनुशासनहीन काम गर्ने बित्तिकै भोलि त खेलाडी त सङ्घसँग डराउँछ नि त, नगरपालिकासँग त डराउँदैन।
अँ डराउँछ दाइ, डराउँदैन दाइ। अँ
अब मलाई पनि बडा दुःख लाग्छ यो फुटबलका कुराहरू आउँदाखेरि, प्रत्येक वर्ष केही न केही विवादहरू आइरहेको हुन्छ होइन।
अँ
त्यसले गर्दाखेरि ती समस्याहरू चाहिँ छन्। अब यसलाई चाहिँ सम्पूर्ण मैले एक दुईपल्ट प्रयास पनि गरेँ हो, हामी सबै सङ्घका साथीहरू पदाधिकारी गएर नगरपालिकालाई यो यसरी काम गरौँ या एउटा कुनै कमिटी बनाऊँ, हाम्रो एउटा फुटबल सङ्घबाट क्रिकेट सङ्घबाट बसेर एउटा जिल्लामा खेलकुदको समन्वय समिति बनाउन त जति खेलसँग सम्बन्धित व्यक्तिहरू हुन्छ एक ठाउँमा बसेर त्यसले खेलकुदको समग्र विकास पनि हुन्थ्यो।
अँ
अब एउटा क्रिकेटको मात्रै विकास भएर या फुटबलको मात्रै विकास भएर मात्रै पनि त समग्र खेलकुदको विकास हुँदैन।
हुँदैन दाइ।
हाम्रो खेलकुदको उद्देश्य त वास्तवमा एउटा देशको लागि खेल्ने एउटा गौरव बढाउनेको साथसाथै यहाँका युवाहरूलाई एउटा सत्मार्गमा एउटा सही बाटोमा लैजाने नै हो। त्यसको लागि क्रिकेटले मात्रै पुग्ने पनि होइन, फुटबलले मात्रै पुग्ने होइन, तर अलिकति जुन खेलको सम्भावना बढी छ त्यसमा अलिकति प्रायोरिटी दिएर बजेट अलिक एलोकेट अलिक बढी गर्ने कुराहरू मात्रै हो।
अँ
त्यसरी अगाडि बढ्दाखेरि पनि हुन्छ। तर हामी पनि कस्तो भयौँ भने अब अरूलाई भनेर मात्रै पनि हामी भन्ने अब आफूले नगर्ने खालको कि अब सबैलाई जोडेर एउटा समिति बनाएर जिल्लाको, त्यसपछि प्रत्येक पालिकामा गएर हामीले दबाब दिन सक्यौँ भने पनि त्यो पनि गर्न सकिन्छ। यो मैले एक दुईपटक प्रयास पनि गरेँ, तर अब धेरै साथीहरूबाट त्यति चासो भएन। आफूलाई भयो भने अरूलाई किन चाहियो भने जस्तो एउटा यो मानवीय स्वभावले पनि हामीलाई अलिकति आफूभन्दा अगाडि गएर सोच्ने हाम्रो एउटा संस्कार हामीले बसाल्न जरुरी छ यसमा।
यसमा अझ एउटा हुन्छ कि दाइ, बिचौलिया टाइपको हुन्छ कि दाइ, यो खेलकुद क्षेत्रमा मैले देखिरहेको होइन, अब आफ्नै आफ्नै ठाउँको कुरा गरेँ भने दाइ उनीहरूलाई चाहिँ होइन त्यहाँ आफूले राम्रो पनि गर्नु छैन र अरूले गरेको पनि देख्न छैन कि।
हो, देख्नु छैन।
त्यो कुराहरूले गर्दाखेरि मलाई लाग्छ होइन, अब साथीभाइ नै पर्न सक्छन् त्यो, अब आफ्नै हामी किनभने चाहिँ फुटबल सेक्टरका मान्छेहरू कतिपयले कुरामा यति धेरै ठुला कुरा गर्छन् दाइ, ए यस्तो उस्तो होइन, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर यति ठुला गफ गर्छन्। अझ मलाई त के भन्दाखेरि के रिस उठ्छ भन्दाखेरि त्यो सोसियल मिडियामा लेख्छ नि दाइ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्दाखेरि उनीहरूले चाहिने नचाहिने सोसियल मिडियामा लेखेर अर्थै छैन नि दाइ होइन।
अर्थ
किनभने काम गर्ने हो कि ग्राउन्डमा आएर काम गरौँ न, सहकार्य गरौँ न, एउटा साथी आफ्नो सहकर्मीसँग मिलेर काम गर्न सक्दैन भने त्यो मान्छेले कुनै संस्थाको लागि अथवा कुनै खेलकुदको लागि चाहिँ काम गर्न सक्छ भनेर कसरी पत्याउने दाइ?
हो, यो खास गरी सोसल मिडिया पनि कस्तो भयो भने सोसल मिडियालाई पत्ताउने मान्छेहरू पनि धेरै भयो कि भाइ।
अँ अँ दाइ
वास्तवमा गलतै कुरा चारचोटि लेखे पनि सही हो कि समीर भाइ यस्तो भनेर चारचोटि मैले लेख्दै भने तेरि समीर त यस्तो रहेछ भन्ने जस्तो मान्छेको सोच्ने जस्तो बुझाइ भयो।
हो अँ अँ
र वास्तवमा अब खेलकुदमा हुन त धेरै पहिलेदेखि व्यक्तिहरूको लगानी छ, नभएको होइन।
अँ
र एउटा पहिलेदेखि गरिरहेको मान्छेहरूलाई त्यो पोजिसन या त्यो ठाउँ छोड्नलाई बडा गाह्रो हुन्छ कि भाइ।
अँ
10 वर्ष एउटा संस्थामा काम गरेपछि त्यसबाट निस्किन आँसु नै झार्नुपर्छ, किनकि ठुलो लगानी लगाएको हुन्छ।
हो अँ
त्यो भावनाले पनि अलिकति त्यो धङधङ्गी चाहिँ छ।
अँ
तर जसरी अब युथहरू अगाडि बढिरहेछ, युथहरू अगाडि बढ्यो भने अब चाहिँ त्यो जुन क्षमता भएका युथहरूलाई रोक्ने सम्भावना चाहिँ धेरै कम छ भाइ। अब अगाडि बढ्नुपर्छ।
हो यही कुरा हो कि दाइ। अब म अब अहिले पनि दाइले ठ्याक्कै त्यही कुरा निकाल्नु भयो कि उनीहरूले म बाटो दिनु पऱ्यो नि त दाइ, कि छोड्नु पऱ्यो नि त, कि त कि छोड्नु पऱ्यो कि गर्नु पऱ्यो नि त दाइ।
गर्नु
मलाई चाहिँ अब लाग्छ म सायद सबैभन्दा सानो त्यो पनि होला कि दाइ, पदाधिकारी पनि होला कि लुम्बिनी प्रदेश फुटबल सङ्घको चाहिँ होइन।
हो हो हो
अनि दाङकै समग्रै दाङ क्षेत्रमा पनि म सानसानो उमेरमा चाहिँ यो पोजिसनमा गएको मान्छे कमै छन्, तर उनीहरूले नगर्ने अनि गर्न पनि नदिनु त हुँदैन नि त।
हो कम
अनि खुट्टा तानेर बस्दैन, यो हिजो आएको फुच्ची हो भनेर हुन्छ त? हुँदैन नि त दाइ।
हो
किनकि मैले त सङ्घर्ष गरेको छु नि त, मेहनत गरेको छु नि त, म आजदेखि लागेको होइन नि त फुटबलमा, तर उनीहरूले चाहिँ देखेन कि त्यो कुराहरू चाहिँ देख्दैन कि दाइ।
हो
अनि त्यसले के भन्छ, ए यो त हिजो हिजो भर्खरै आएको फुच्ची हो, उनीहरूलाई चान्स दिने भन्छ कि। उमेरसँग जज गर्ने होइन, उसको ट्यालेन्टसँग उसको क्षमतासँग कुरा गर्ने हो नि त दाइ।
एकदम एकदम मैले पनि यो तितो अनुभव मैले बेहोरेको छु। म जिल्लाको अध्यक्ष भइरहँदा मलाई चाहिँ त्यो बेला क्षेत्रीय विकास समिति भन्थ्यो हुन्थ्यो, त्यहाँको एउटा सिनियर पदाधिकारी अध्यक्ष हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो सायद है।
अँ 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 उम्, उम्,
उहाँले चाहिँ यस्तो बच्चालाई अध्यक्ष बनाएको छन्, खतम हुने भयो दाङको क्रिकेट भन्नुहुन्थ्यो है। जुन जिल्लाले जिल्लाको उहाँ प्रतिनिधित्व गर्नुहुन्थ्यो उहाँको जिल्लाभन्दा धेरै माथि पुग्यो कि दाङ अहिले। अहिले चाहिँ उहाँले नै आफै मुख फोडेर सोसल मिडियामै लेख्नुहुन्छ, प्रदीप भाइले राम्रो काम गर्नुभयो, प्रदीप भाइमा क्षमता रहेछ, यतिको अध्यक्ष चाहिँ भएपछि काम हुने रहेछ भन्ने कुराहरू चाहिँ यो हो। अब यसको मैले भन्न खोजेको के भने
दिनुपर्छ युथहरूलाई।
अवसर पाइसकेपछि त्यसलाई हाम्रो युवाहरूले बेस्ट युटिलाइज गरेर देखाइदिने हो। त्यसपछि अरू हाम्रो पछाडि लाग्ने युवाहरूले एउटा अवसर पाउँछ भाइ। हामीले गर्ने नै त्यति हो, अरू केही गर्न सकिँदैन। उहाँहरूसँग लडेर झगडा गरेर पनि केही अर्थ छैन। हामी काम गर्ने मान्छे हो, काम गर्ने युवाहरूले अरूसँग अब उसले सोसियल मिडियामा लेख्यो भने उसको जवाब लेखेर बस्नुभन्दा हामीले काम गरेर जवाब दिने हो। त्यतातिर हामी ध्यान दिनुपर्छ युवाहरूले। रिस त उठ्छ, तातो हुन्छ है, तर अब त्यसमा अलिकति हामी पनि कामले जित्नुपर्छ।
हो दाइ। त्यही त दाइ, अब म फेरि यसो सोसियल मिडियामा चाहिँ त्यति धेरै कुराहरूमा अब चाहिने कुराहरू लेख्ने अथवा चाहिने कुराहरू गर्ने कुरा त छुट्टै नै छ होइन। म सोसियल मिडिया नै युज गर्दैन भन्ने त हुँदैन, तर त्यहाँ त चाहिने नचाहिने होइन हरेक कुराहरू आइरहेको हुन्छ कि। अनि अर्को कुरा चाहिँ म यो फुटबलमा चाहिँ अब भनौँ जिल्लाका साथीहरू पनि सबैजना सिनियर हुनुहुन्छ, म उहाँहरूलाई सबैलाई रेस्पेक्ट गर्छु, किनकि उहाँहरूबाटै हामी सिक्दै ती यो स्थानमा आएको हो नि त। तर उहाँहरूले चाहिँ त्यो खालको दम्म देखाउनु भएन कि होइन यो त पछि आएको हो, उमेरमा सानो छ भनेर हेर्ने कुरा भएन नि त। पदी हिसाबले त ऊ त सिनियर हुन्छ नि त दाइ। अब म जिल्लाका साथीहरूले कहिलेकाहीँ लाग्छ सहकार्य गरेर काम गर्दाखेरि देखिन्छ कि उनीहरूको प्रवृत्ति होइन, अब अलिकति भनौँ न होचाइएको जस्तो प्रवृत्ति हुन्छ, तर मलाई चाहिँ केही पनि लाग्दैन, किनकि म काम गरिरहेको हुन्छु, म गइरहेको छु, अगाडि गइरहेको छु होइन।
काम गर।
मलाई चाहिँ मेरो उद्देश्य सानो छैन नि त दाइ, म भोलिको दिनमा त ठुलै उद्देश्य लिएर गएको, म पछिल्लो समय भनौँ न केही समय पछाडि चाहिँ म केन्द्रमा नै नेतृत्व गर्ने हिसाबले चाहिँ एउटा प्लानिङ अनुसार नै आइरहेको छु नि त। त्यस कारणले गर्दाखेरि यहाँका सामान्य कुराहरू सामान्य साथीभाइहरूले खुट्टा तानाइ अथवा यो त्यो भन्ने कुराहरूले मलाई कहिले पनि त्यो कमजोर बनाएन नि दाइ, अझै झन् त्यसमा चाहिँ ऊर्जा थप्ने काम चाहिँ गरिरहेछ।
त्यो मलाई पनि त्यस्तै हुन्थ्यो। त्यो बेला मलाई कसैले त्यस्तो भन्यो भने झन् गरेर देखाउनु मन लाग्ने त्यो चिजले चाहिँ। अनि उहाँहरू आफै बाहिर जति जे बोले पनि त्यस्ता व्यक्तिहरूलाई भित्र चाहिँ ओहो यसले समीर भाइले त गर्यो है, यस्तो रहेछ, ट्यालेन्ट रहेछ भनेर फेरि भित्र चाहिँ उसले भन्छ। तर उसको त्यो इगो हुन्छ नि भाइ, त्यो इगोले त्यो बाहिर समीरले राम्रो गर्यो भनेर बोल्न सक्दैन, त्यति मात्रै हो।
हो त्यति रहेछ कि दाइ।
भित्र चाहिँ समीरले गर्यो भनेर उहाँलाई लागेकै हुन्छ। गरेको चिजलाई कसले साँच्चीकै काम गर्ने मान्छेहरूलाई कसले गरेन भन्न सक्छ र? सोसल मिडिया मात्रै सबै थोक होइन, खेलाडीहरूले हामीले गरेको चिजहरूलाई खेलाडीहरूले हेरिरहेको हुन्छ। हामीभन्दा सिनियर दाईहरू जसले राम्रो पोजिटिभ साँच्चीकै विकास गर्न खोजेको दाईहरू हुनुहुन्छ, उहाँहरूले पनि त त्यो चिजलाई एउटा एनालाइज गरिरहनु भएको हुन्छ। त्यो नगरे त भाइ कहाँ प्रदेश कमिटीमा पुग्ने त सम्भावना धेरै गाह्रो।
हो हो नि दाइ,
त्यति धेरै लामो समयदेखि काम गरिरहेको साथीहरू पनि त कहाँ पुग्नु भएको छ र? प्रदेश भन्ने त ठुलो कुरा हो नि त।
छैन दाइ,
त्यो भावनाले आफ्नो लगनमा, आफ्नो उद्देश्यमा, आफ्नो गोलमा अगाडि बढ्ने भाइ, कुरा त भइरहन्छ।
त्यही त दाइ, अब खासमा अब दाइसँग आज हामी बढी चाहिँ खेलमै सीमित रह्यौँ है, खेलकुदमै रह्यौँ, किनभने मलाई लाग्छ मैले यही सोचिरहेको थिएँ कि प्रदीप दाइसँग हामी आज बढी चाहिँ हामी खेलकुदमै रहेर कुरा गर्छौँ होइन, किनभने अब भनौँ न दाइको अब उमेरको हिसाबले पनि दाइ हामी त्यति धेरै फरक छ होइन नि त, युवा नै छौँ होइन, तर हामी चाहिँ एउटा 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 संस्था फरक फरक खेलकुदकै संस्थालाई चाहिँ लिड गरिरहेछौँ, कतै जोडिरहेछौँ भनेपछि हामी बिचमा एउटा यस्तो सहकारी हुनुपर्छ। दाइले अघि कस्तो राम्रो कुरा गर्नुभयो कि जस्तो एउटा खेलकुद क्षेत्रको लागि विकास भनेर एउटा हामीले छुट्टै खालको समिति बनाएर किन हामीले स्थानीय तहहरूलाई चाहिँ सपोर्ट गर्न सक्दैनौँ अथवा उनीहरूलाई चाहिँ झकझकाउन सक्दैनौँ, एउटा प्रोजेक्ट लिएर दिउँ न त, तपाईँहरूले चाहिँ हामीसँग यसरी समन्वय गरेर यो प्रोजेक्टमा काम गरौँ भनेर चाहिँ किन भन्न सक्दैनौँ भन्ने छ होइन।
हो हो हो, एकदम हो नि। प्रत्येक पालिकाले लाखौँ पैसा छुट्याएको छ कि युवा विकास भनेको छ, खेलकुद भनेको छ, तर त्यो पैसा कसरी खर्च भइरहेछ न हामीलाई थाहा छ न अरूलाई थाहा छ।
छ दाइ,
अनि एउटा अनिवार्य यस्तो नियम बनाऊ कि क्रिकेटलाई छुट्याएको पैसा क्रिकेट सङ्घले खर्च गर्नुपर्ने, फुटबललाई छुट्याएको पैसा फुटबल सङ्घले खर्च गर्नुपर्ने, ब्याडमिन्टन सङ्घ छ भने ब्याडमिन्टन त्यसले गरोस् न, किनकि हामी एक्सपर्ट हो नि त। क्रिकेटमा मभन्दा बढी स्थानीय तहमा बस्ने कसैले जान्नुहुन्न, म त्यसको त म एक्सपर्ट हो या मसँग क्रिकेटसँग सम्बन्धित मान्छेहरू एक्सपर्ट हो नि त, हामीले गर्न सक्ने हो नि त। त्यो चिज एउटा कर्मचारीले गर्न लाग्यो भने त कहाँ थाहा पाउँछ त? अनि फेरि क्रिकेटमा पनि गोल हाल्न लाग्छ उसले त। त्यो भावनाले त्यो चिजलाई हामीले ध्यान दिएर साँच्चै हामी खेलकुद क्षेत्रमा लाग्ने सङ्घहरू युनाइट भएर 10वटै पालिकामा यो किसिमको तपाईँले आयोजना गर्दा हामीसँग अनिवार्य रूपले तपाईँले स्वीकृति त नभनौँ, हामीसँग समन्वय गरेर हाम्रो मार्फतबाट हाम्रो प्राविधिक सहयोगबाट मात्रै गर्न पाइन्छ भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। त्यसको सुरुवात क्रिकेटमा चाहिँ हामीले गरेछौँ। हामीले खास गरी घोराई कप, घोराई नगरपालिका कप भनेर हामीले लगभग 73 सालदेखि सुरु गरेका थियौँ। त्यो बेला एक कार्यकाल चाहिँ नगरपालिकाले गर्यो, त्यसपछि मैले मानेन, यो तपाईँहरूले गर्ने चिज होइन, तपाईँहरूले हामीलाई बजेट दिने हो, हामीले त्यसको रिइम्बर्स गर्छौँ, हामीलाई अनुगमन गर्नुहोस् तपाईँहरूले, हामी गलत ठाउँमा खर्च गरेका छौँ भने त्यो बेला तपाईँहरूले भन्नुहोस्, होइन भने प्राविधिक कुरा तपाईँहरूले जान्नुहुन्न, हामी तपाईँहरूसँग त्यसरी हामी गर्न सक्दैनौँ भनिसकेपछि त्यसपछि चाहिँ हामीले 3 पटकसम्म चाहिँ नगरपालिका कप हामी जिल्ला क्रिकेट सङ्घ नै आयोजक भएर हामीले गऱ्यौँ। त्यसपछि बिचमा कोरोना आयो, अलिकति त्यस्तै त्यस्तै भयो। त्यसपछि हामीले एउटा दङ्गाली कप भनेर नेसनल एउटा गेममा पनि नगरपालिकाले हामीलाई सहयोग गर्यो। अहिले गएको यो दाङ क्रिकेट लिग भनेर एउटा ह्युज टुर्नामेन्ट लगभग 40-50 लाख रुपियाँ नै खर्च भयो हाम्रो त्यसमा। त्यसमा पनि नगरपालिकाले थोरै 3-4 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। यद्यपि त्यही पनि हामीलाई ठुलो लागेको छ होइन, त्योमा पनि हामीलाई नै पैसा दिएर हामीले त्यसरी गऱ्यौँ। र अरू खेलहरूमा पनि मलाई मेरो त के छ भने साँच्चीकै क्रिकेटको क्रिकेटले गर्ने हो, फुटबलको फुटबलले गर्ने हो। मेयर कप गर्ने हो भने मेयर कप फुटबल प्रतियोगिता जिल्ला फुटबल सङ्घ या प्रदेश सङ्घ भनेर उहाँहरूले कोर्समा लेखेर यति बजेट छ, यो बजेटमा यो क्राइटेरियाभित्र यो नियममा रहेर तपाईँहरूले फिफाको नियम मानेर फिफाको नियमभित्र रहेर तपाईँहरूले आयोजना गर्नुहोस् भनेर दिए भयो त। अनि आफै गर्न लागे त समस्या आउँछ। उहाँहरूलाई पनि केही होला, हुन त अब सरकारी नियम उहाँहरूको पोलिसी के छ हामीलाई थाहा भएन, त्यसरी दिन नमिल्ने त हुँदैन होला। त्यसरी दिएर गर्दाखेरि उहाँहरूलाई पनि सहज र एउटा साँच्चीकै उद्देश्य अनुरूप त्यो खेलले गर्न पनि हामीलाई पनि सहज हुन्छ भन्ने चाहिँ हो। त्यसमा चाहिँ हामी खेल क्षेत्रको मान्छेहरू युनाइट भएर 10वटै पालिकामा जानुपर्छ।
ठिक छ दाइ। दाइसँग चाहिँ अब भनौँ न यो म चाहिँ अब दाइसँग चाहिँ यसरी बस्छु भनेर प्लान चाहिँ पहिल्यै बनाइरहेको थिएँ कि दाइसँग चाहिँ यो कहिले हुन्छ दाइसँग कुरा गर्छु कुरा गर्छु भनेर आएको थिएँ।
ए
आज ठ्याक्कै म्यासेज गरेँ, दाइको पनि समय मिल्यो होइन, बोल्न पाइयो। अनि मैले चाहिँ यो खासमा दाइ अब मेरो त्यस्तो धेरै ठुलो उद्देश्य चाहिँ छैन होइन, यो पोडकास्टबाट चाहिँ अब हाम्रो सोसाइटीमा भएका युथहरूलाई अथवा यस्तै खेलकुद क्षेत्र, सामाजिक क्षेत्र होइन, राजनीतिक क्षेत्र, हरेक क्षेत्रका मान्छेहरूलाई चाहिँ लिएर समाजमा एउटा नयाँ अथवा राम्रो पोजिटिभ एउटा म्यासेज दिन सकियोस् भनेर मात्रै गरेँ कि दाइ।
हो,
त्यही भएर दाइसँगको अब कुरा पनि सायद हामी अब पछि फेरि हामी गर्दै गरौँला होइन, किनकि छौँ नै हामी सहकार्यमै छौँ, अब त्यही भएर गरौँला।
ठिक छ, एकदम।
आजको लागि चाहिँ हामी यहीँ नै सक्दैछौँ। अनि दाइले चाहिँ यो पोडकास्टमा मैले बोलाएँ, दाइको एउटा एक्सपिरियन्स, अनुभव अनि भोलिको दिनमा चाहिँ कस्तो गर्दाखेरि एउटा सजेसन सहितको एउटा त्यो भनौँ न।
खास गरी धेरै इन्टरभ्यूहरू दिएको छु मैले होइन, टिभीहरूमा पनि बोलेको छु, रेडियोहरूमा पनि बोलेको छु, तर आज यो बोल्दाखेरि चाहिँ कस्तो अर्कै किसिमको एउटा रमाइलो मजा चाहिँ होइन, एउटा खुलेर ठ्याक्कै एउटा स्पेसिफिक इन्टरभ्यू जस्तो होइन कि एउटा रमाइलो गफ जस्तो भाइसँग मजाले गर्न पाइयो होइन।
अँ दाइ। अँ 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 अँ
यो चाहिँ एकदम नयाँ एक्सपिरियन्स, मलाई चाहिँ एकदम रमाइलो लाग्यो।
अँ दाइ। अँ दाइ।
र यो चिज वास्तवमा यो चेन्ज, सोसाइटीमा चेन्ज ल्याउनु या सम्बन्धित विषयवस्तुमा चेन्ज ल्याउन यस्ता प्रोग्रामहरूले एउटा की रोल खेल्छ भाइ। वास्तवमा मेरो अनुभवमा चाहिँ केही न केही अब ममा पनि अहिले भाइले यति बोलिसकेपछि मैले बोलेका कुराहरू मैले इम्प्लिमेन्ट गर्नुपर्छ है भन्ने एउटा ममा मलाई पनि यसले एउटा प्रेसर दिन्छ भने सोसाइटी जसले सुनिरहनु भएको छ उहाँहरूलाई पनि केही न केही यसले फरक गर्छ।
अँ
यो अत्यन्त राम्रो कार्यक्रमको लागि भाइलाई धेरै धेरै बधाई छ, शुभकामना पनि छ। यसले धेरै एपिसोडहरू, यो कतिौँ एपिसोड हो अहिले, यो पाँचौँ एपिसोड हो, यसले लाखौँ एपिसोड पुरा गरोस् र भाइको जुन उद्देश्य एउटा पाक उद्देश्य छ त्यो पुरा होस्।
Thank you दाइ। यो पाँचौँ हो दाइ।
र भाइले वास्तवमा म अहिले आउँथेँ कि आउँथेन मलाई थाहा छैन, तर समीर भाइले बोलाइसकेपछि जुन समीर भाइको समाजप्रतिको केही गरौँ, युथहरूलाई केही गरौँ भन्ने जुन डेडिकेसन देख्छु मैले समय समयमा सोसल मिडियामा यताउता जुन देख्छु, त्यसले चाहिँ म पनि भाइबाट एउटा प्रभावित भएको छु।
अँ हजुर। अँ दाइ।
भाइलाई के गरी सहयोग गर्न सकिन्छ भन्ने मलाई पनि बारम्बार लागिरहेको हुन्छ होइन। त्यो भएर पनि आज आएर भाइसँग कुरा गरियो, तर साँच्चीकै अहिले चाहिँ ठिक गरेछु आएर भन्ने चाहिँ फिल भयो भाइ अहिले।
हजुर, हस्, thank you so much दाइ।
हस्, ल thank you भाइ, हस्।
फेरि कुरा गरौँ।